पाँचथरको सभाङ ८ र भारता २ को संगमस्थल जोरपोखरीमा सञ्चालित मेची अञ्चलकै सबैभन्दा पुरानो विद्यापीठ ब्रह्मयोगेश्वर वैदिक विद्यापीठ बटुकविहीन बनेको छ। कुनै बेला यस विद्यापीठमा एक वर्षमा 45 जनासम्म बटुकहरूले गुरुकुल शिक्षा लिएका थिए, तर हाल विद्यापीठमा जम्मा 4 जना मात्रै बटुक छन्। गुरुकुल पद्धतिमा सञ्चालित यस विद्यापीठमा विद्यार्थी आउनै छाडेको आश्रमका शिक्षक योगेश्वर भट्टराई बताउँछन्।
हालमा 2067 सालबाट जिल्ला शिक्षा कार्यालय पाँचथरद्वारा राहत कोटाको अनुदान अहिलेसम्म रहिरहेको छ। यसमा विद्यार्थीहरू 60 जना, लगभग 60 जनासम्मको अध्ययन अध्यापन भएको यसै स्थलमा हालमा आएर अनौपचारिकमा 11 जना विद्यार्थी र औपचारिकमा 7 जना विद्यार्थीहरू पठन पाठन गर्दा।
2052 देखि 62 सम्म चलेको 10 वर्षे द्वन्द्वपछि गुरुकुल शिक्षाप्रतिको आकर्षण घटेको स्थानीयको भनाइ छ। गुरुकुल शिक्षाप्रति आस्था कम हुँदै जानु र द्वन्द्वका समयमा माओवादीले संस्कृत शिक्षा बन्द गर्न विभिन्न हरकत गरेपछि गुरुकुल शिक्षाको आकर्षण घटेको हो। ब्रह्मयोगेश्वर सिद्धाश्रम गुरुकुल आश्रमद्वारा नै विद्यापीठ सञ्चालन गरिएको थियो। सुरक्षा चुनौतीका कारण गुरुकुल आश्रम सङ्कटमा पर्दै गएकाले विद्यापीठमा शिष्यहरूको सङ्ख्या घट्दै गएको आश्रमका अध्यक्ष चिदानन्द खतिवड़ाले जानकारी दिनुभयो। आश्रममा पठन पाठनका लागि आवश्यक फर्निचरसँगै गतिलो भवनको अभाव छ। सुविधा सम्पन्न विद्यालय र आश्रमहरू अन्यत्र भएकाले पनि बटुकहरू आउन छाडेको खतिवड़ाको भनाइ छ।
अहिले यो घट्नुको कारण विद्यार्थी चाहिँ अरू अरू गाउँ गाउँमा गुरुकुल धेरै भएका अरू संस्थाहरूले अलिक अन्त लगेर सुविधा दिएको, यो चाहिँ एकदम जाडो मौसम भएको कारणले गर्दाखेरि अलिक कमजोर भएको मात्रै हो।
1983मा स्थापित यो आश्रममा वैदिक विधि अनुसार चण्डी, रुद्री, वेद, व्याकरण र कौमुदी जस्ता विषयमा एसएलसी सरहको पठन पाठन गरिँदै आएको छ। जिल्ला शिक्षा कार्यालय पाँचथरले विद्यालयलाई एकजना शिक्षक र एकजना कार्यालय सहायक गरी दुईजना कर्मचारीको दरबन्दी दिएको छ। हाल 4 जना शिष्यहरूले मात्र आवासीय रूपमा अध्ययन गर्दै आएका छन्। विगतमा संस्कृत भाषा र व्याकरण अध्ययन गर्ने ब्राह्मण समुदाय बाहेकका बटुकलाई निषेध गरिएकोमा पछिल्लो समय उक्त आश्रमको सञ्चालक समितिले आदिवासी जनजाति, दलित लगायत सबै जाति र समुदायलाई अध्ययन गर्ने अवसर प्रदान गरेको छ। यहाँबाट वेद अध्ययन गरिसकेका विद्यार्थी उच्च शिक्षा हासिल गर्न झापाका विद्यापीठ र भारतको बनारस पठाउने गरिएको छ। जिल्ला शिक्षा कार्यालय पाँचथरबाट समेत स्वीकृति लिएर चलाउँदै आएको उक्त आश्रममा बस्ने बटुकहरूका लागि राम्रो भवन नहुँदा यसअघि पटक पटक अज्ञात समूहले आक्रमण गरेर त्यहाँका सोलर सेट जस्ता सामग्री लुटपाट गरेका थिए। गुरुकुलमा रहने बटुकहरूलाई विभिन्न स्थानबाट आउने मानिसहरूले अपमानित शब्द प्रयोग गर्दै गाली बेइज्जती र घृणाभावले हेर्ने गरेकाले पनि गुरुकुल थप सङ्कटमा परेको सरकारवालाको गुनासो छ। जिल्लाको प्रसिद्ध र धार्मिक तीर्थस्थल समेत रहेको जोरपोखरीमा सञ्चालित यो विद्यालय गुरुकुल पद्धतिबाट पढाइ हुने मेची अञ्चलकै पहिलो हो। पछिल्लो समयमा विभिन्न कोणबाट संस्कृत भाषामाथि प्रहार भइरहेको अवस्थामा यस्ता विद्यालयहरूमा भौतिक रूपमै आक्रमणसँगै छात्राहरूलाई गाली बेइज्जती गर्नेहरूलाई कानुनी दायरामा ल्याउन आश्रममा भौतिक पूर्वाधार निर्माण गर्नसँगै सुरक्षा प्रदान गर्न राज्यका निकायहरूको ध्यानाकर्षण हुनुपर्ने सरकारवालाहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।